नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति विवादमा परेको छ। जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्नुपर्ने भनी दिएको अभिव्यक्ति विवादमा परेको हो। प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाइएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अर्को पटक यस्ता अभिव्यक्ति नदिन आग्रह समेत गरेका छन्। 15 गते गणतन्त्र दिवसका अवसरमा राष्ट्र संस्था पक्षधरले काठमाडौँमा प्रदर्शन गर्दैछ। सोही दिन काठमाडौँ एमालेको कब्जामा राख्नुपर्ने, त्यसका लागि तयारी गर्न कार्यकर्तालाई ओलीले निर्देशन दिएको प्रति राष्ट्रिय मानव अधिकार आयोगले पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले यस्ता उत्तेजक अभिव्यक्ति नदिन आग्रह समेत गरेको छ। नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको कुनै संलग्नता नरहेको बताएको छ। आज काङ्ग्रेस पदाधिकारी बैठक गरेर काङ्ग्रेसले लेखकमाथि छानबिन गर्दै नगरी उनको संलग्नता नरहेको दावी गरेको हो। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले गृहमन्त्री लेखकको कुनै संलग्नता नरहेको तर संलग्न रहेकाहरूलाई कारबाही गरिने बताए। भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा रहेका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई 10 दिनपछि हाजिरी हुने गरी तारिखमा राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 गतेदेखि 3 दिनसम्म अख्तियारमा हाजिर हुँदै आएका भट्टराईलाई अब 10 दिनपछि हाजिर हुने गरी तारिखमा राखेको हो। अख्तियार स्रोतका अनुसार उनको मोबाइल फोन परीक्षण गर्न प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको र रिपोर्ट नआएकाले अख्तियारले उनलाई 10 दिनपछि हाजिर हुन भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेशप्रति आपत्ति जनाएको छ। आज बसेको केन्द्रीय कार्य समिति बैठकले आपत्ति जनाएको हो। शुक्रबार सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गरेको थियो। उक्त आदेशप्रति केन्द्रीय कार्य समिति बैठकले अन्यायपूर्ण रहेको निष्कर्ष निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्था विरुद्धको आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले शान्तिपूर्ण र अहिंसात्मक बाटोबाटै आफूहरूले परिवर्तन खोजेको बताए। उनले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन अहिंसात्मक आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै नेपालमा पनि जनताले शान्तिपूर्ण तर व्यापक आन्दोलन गरे यो व्यवस्था पलभरमै ढल्न सकिने दावी समेत गरे। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बोलाउन माग गर्दै उपप्रमुख सुनिता डङ्गोलसहित 41 जना जनप्रतिनिधिले मेयर बालेन शाहलाई ज्ञापन पत्र बुझाएका छन्। 7 दिनभित्र कार्यपालिका बैठक बोलाउन माग गर्दै हस्ताक्षर सहित पत्र उनीहरूले आज बुझाएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नुपर्ने भन्ने व्यवस्था छ, तर मेयर शाहले त्यसको उल्लङ्घन गर्दै आएका छन्। हिमाली जिल्ला मनाङमा माटाका छानो भएका घर मासिन थालेका छन्। पहिले पानी नपर्ने मनाङ जिल्लामा पछिल्लो समय जलवायु परिवर्तनसँगै पानी पर्न थालेपछि माटाका छानो भएका घर मासिन थालेका हुन्। विगतको तुलनामा मनाङमा औसतभन्दा अधिक वर्षा र लगातार झरी पर्न थालेपछि माटोले बनाइएका परम्परागत घरको छतले धान्न सक्ने अवस्था छैन, जसले गर्दा यहाँका घर पानीले भिजेर चुहिन थालेका छन्। बजारको मागभन्दा उत्पादन बढी भएपछि हेटौडा दुध वितरण आयोजना कार्यालयको भण्डारणमा समस्या भएको छ। कार्यालय प्रमुख अञ्जन अधिकारीका अनुसार मखन 1,75,000 किलो भण्डारण गर्ने क्षमता रहेकोमा अहिले 1,70,000 किलो भण्डारण भइसकेको छ। यस्तै पाउडर 5 लाख किलो क्षमता रहेकोमा हालसम्म 4,56,000 किलो भण्डारण भइसकेको छ। अझै दैनिक उत्पादन बढ्दै गएकाले केही दिनभित्र भण्डारण कक्ष भरिने भएकाले थप समस्या हुने उनको भनाइ छ। 2 वर्ष यता शिथिल भएको कोरोना भाइरस पुनः देखिन थालेको छ। दक्षिण पूर्वी एसियाली देशहरूमा देखिएको कोरोना भाइरस बिस्तारै छिमेकी देश भारतमा पनि फैलिएको छ। यद्यपि भारतमा देखिएको कोरोना भाइरस धेरै जोखिमयुक्त भने नरहेको समाचारहरूमा उल्लेख छ। र नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 5.21 अङ्कले घटेर 2674.76 को बिन्दुमा कायम भएको हो। आज 337 कम्पनीको 1,71,60,625 किता सेयर 69,651 पटक खरिद बिक्री हुँदा 7 अर्ब 58 करोड 50 लाख 22 हजार रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। हवस् त, आजलाई यति नै।
थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।